सबैलाई नमस्कार। फिल्म भनेको अन्य अरू कलाका माध्यम जस्तै यो पनि एउटा मिडियम अफ एक्सप्रेसन हो। जो सर्जकले यसलाई प्रयोग गर्छ त्यो सर्जकले चाहिँ नि आफ्नो अभिव्यक्ति, आफ्नो विचार, आफ्नो धारणा चाहिँ नि कहीँ न कहीँ पस्किने एउटा माध्यम हो। तर त्योभन्दा भन्दै पनि फिल्म चाहिँ नि अन्य अरू कलाहरूभन्दा सबभन्दा कान्छो कला पनि भनिन्छ यसलाई, किनकि गीत सङ्गीतहरू, पेन्टिङहरू, अन्यहरू चाहिँ धेरै पहिलादेखि थिए। तर चलचित्र चाहिँ नि उहाँले अघि भने जस्तो यसको प्राविधिक पक्ष भएको हुनाले पनि गर्दाखेरि जबसम्म प्रविधिको आविष्कार भएन तबसम्म चाहिँ नि यो मिडियम चाहिँ नि आउन सकेन। अनि जसो जसो प्रविधिको चाहिँ नि आविष्कार भयो, निर्माण भयो, त्यसपछि यो मिडियम पनि एउटा मिडियम अफ एक्सप्रेसन चाहिँ नि सर्जकको लागि बन्न गयो। र साउन्ड र इमेज क्याप्चरिङ चाहिँ चलचित्रले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र जसो जसो साउन्ड क्याप्चरिङ र इमेज क्याप्चरिङको टेक्नोलोजीमा वृद्धि हुँदै गयो तसो तसो चाहिँ नि यो माध्यममा चाहिँ नि विकास पनि हुँदै गयो र रिफाइनमेन्ट पनि आउँदै गयो। र आजको घडीमा उभिँदाखेरि त धेरै प्रविधिले धेरै चाहिँ नि कोल्टो फेरिसकेको छ, फड्को मारिसकेको छ साउन्ड क्याप्चरिङमा, इमेज क्याप्चरिङमा, जुन चाहिँ नि आजभन्दा 15-20 वर्ष, 10 वर्ष अगाडि कल्पना पनि गर्न सकिँदैन थियो। आज चाहिँ नि चलचित्रको माध्यम यस्तो बनेको छ कि तपाईँले खालि कल्पना गर्नुहोस्, त्यो दृश्यमा चाहिँ नि उतार्न सक्ने सम्भव भइसकेको छ डिजिटल प्रणालीले गर्दाखेरि। त्यस कारण चलचित्र भनेको त्यही नै हो। र चलचित्रको अर्को एउटा जटिलता चाहिँ नि के छ भने यसमा विभिन्न अन्य आर्ट फर्म्सहरूको पनि सम्मिश्रण हुन्छ। यहाँ खालि एउटै मात्रै आर्ट फर्मलाई मात्रै पनि पस्किँदैन, अन्यहरू भनेको जस्तो यहाँ अब गीत सङ्गीतले पनि भूमिका खेलेको हुन्छ, राइटिङले पनि भूमिका खेलेको हुन्छ, त्यस्तै अब एक्टर्सहरूले एक्टिङ गर्दाखेरि पर्फर्मेन्सको पनि भूमिका हुन्छ अनि टेक्नोलोजीको पनि भूमिका हुन्छ। त्यस कारण यो एउटा यस्तो आर्ट फर्म हो कि यसको छातामुनि अन्य अरू आर्ट फर्म्स पनि यसले सशक्त उपस्थिति चाहिँ जनाइरहेको हुन्छ र त्यो सबैलाई साथमा लिएर चाहिँ एउटा चलचित्र निर्माण हुन्छ, जहाँ चाहिँ नि सङ्गीत पनि हुन्छ, जहाँ लेखन पनि हुन्छ, जहाँ पर्फर्मेन्स पनि हुन्छ, जहाँ टेक्नोलोजी पनि हुन्छ। अझ आजको घडीमा त हामी डिजिटल टेक्नोलोजीको कुरा गरिसकेपछि टेक्नोलोजी भन्ने बित्तिकै त्यो टेक्नोलोजी सञ्चालन गर्नेको पछाडि चाहिँ नि विभिन्न किसिमका प्राविधिहरू, इन्जिनियर्सहरू पनि हुन्छन्। त्यस कारण यो एउटा क्रिएटिभ फिल्ड मात्रै नभएर एउटा क्रिएटिभ मान्छेले चाहिँ नि अन्य अरू टेक्निकल पाटोहरूलाई पनि समेटेर चाहिँ अगाडि बढ्ने एउटा मिडियम बनेको छ। त्यसैले पनि यो एउटा अलिकति जटिल मिडियम नै हो र कम्प्लेक्स पनि छ र एउटा ग्रुप एफर्ट र टिम एफर्टबाट चाहिँ नि सिर्जना हुने माध्यम हो। चलचित्र भनेको एउटा मिडियम हो। यो मिडियमलाई तपाईँले चाहिँ नि आफ्नो सुझबुझ र आफ्नो आवश्यकता अनुसार चाहिँ नि यसलाई प्रयोग गर्न सक्नुहुन्छ, होइन? यो सिम्पल छ असाध्यै। तपाईँले गाडी किन्नुभयो भने त्यसलाई प्राइभेट गाडी बनाउने कि माल ओसार्ने गाडी बनाउने कि ट्याक्सी गाडी बनाउने कि भन्ने कुरा चाहिँ तपाईँले त्यही गर्ने हो, गाडीले त्यही गर्दैन त्यो। त्यस कारण यो अब कसले यसलाई ह्यान्डल गरिरहेछ र जसले ह्यान्डल गरिरहेछ त्यो सर्जकको चाहिँ नि यसमा चाहिँ उसको कस्तो किसिमको चाहिँ विचार उसले प्रस्ट्याउन चाहिरहेको छ भन्नेले नै भूमिका खेल्छ। किनकि चलचित्रमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, चलचित्रमा हल्का से हल्का मनोरञ्जन पनि दिन सक्नुहुन्छ, एकदमै भयङ्कर ठुलो ठुलो ऐतिहासिक कुराहरूलाई, तथ्यहरूलाई चाहिँ नि निकालेर त्यसलाई पनि प्रदर्शन गर्न सक्नुहुन्छ। होइन, म खालि शिक्षामा मात्रै केन्द्रित रहन्छु भन्नुभयो भने त्यसमा चाहिँ नि शैक्षिक सामग्रीहरू राखेर चाहिँ पस्किनु पनि सक्नुहुन्छ र त्यो तपाईँहरू सबैलाई थाहा पनि छ, देखिरहनु पनि भएको छ। चलचित्रको माध्यमबाटै नै विभिन्न किसिमको त्यहाँ इन्टरटेनमेन्ट पनि हुन्छ, इन्फर्मेसन पनि हुन्छ र त्यहाँ चाहिँ नि अन्यहरू ज्ञानवर्धक कुराहरू पनि हुन्छ, डिस्कभरीका कुराहरू पनि हुन्छन्। त्यस कारण चलचित्र भनेको एउटा माध्यम हो। त्यो माध्यमलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसले चाहिँ नि माने राख्छ र त्यो माध्यमलाई यही विषयको लागि नै प्रयोग गर्नुपर्छ भनेर ठोक्काका साथ चाहिँ नि भन्नु मिल्दैन, किनकि यो आर्टिस्टिक एक्सप्रेसन हो र सर्जकले चाहिँ नि त्यो माध्यमलाई प्रयोग गरेर आफ्नो जे विचार छ, जे धारणा छ एक्सप्रेस गर्ने चाहिँ नि वातावरण चाहिँ नि उसले पाउनुपर्छ। सरकारले खालि होइन चलचित्रको मात्र खालि शैक्षिक कुराहरू मात्रै आउनु पर्यो, ऐतिहासिक मात्रै कुराहरू आउनु पर्यो भने सायद यो माध्यमको चाहिँ नि पूर्ण उपयोग नहोला। होइन, सर्वप्रथम के बुझ्न जरुरी छ भने चलचित्र भनेको यो मास मिडियम हो र कुनै पनि व्यक्तिले जब चलचित्र बनाउँछ उसले चाहन्छ कि उसको चलचित्र धेरै से धेरै व्यक्तिको चाहिँ नि पहुँचमा होस् भन्ने। अब धेरै से धेरै व्यक्तिको पहुँचमा हुनको लागि तपाईँले चाहिँ यस्तो सामग्री त्यसमा समावेश गर्नु पर्यो जो मासहरूले चाहिँ त्यसप्रति आकर्षित हुनुहुन्छ। त्यसकारण कुनै पर्टिकुलर टार्गेट ग्रुप या पर्टिकुलर चाहिँ नि निस ग्रुपलाई राखेर चलचित्र निर्माण गर्ने भन्दा पनि जेनरली जो निर्माण हुन्छ चलचित्रहरू, ती चलचित्रहरू चाहिँ नि सम्पूर्ण मासलाई चाहिँ नि मध्यनजर गरेर राखिन्छ र मासको इन्ट्रेस्ट के छ त्यसलाई नै प्राथमिकतामा राखिन्छ र त्यही किसिमको विषयवस्तु पस्किने चाहिँ नि जमर्को गर्छ चलचित्रले। र आजको घडीमा त झन् आउँदाखेरि एउटा चलचित्र हेर्ने कल्चर चाहिँ नि आजको 10 वर्ष, 15 वर्ष या 20 वर्षभन्दा अगाडिभन्दा धेरै नै परिवर्तित भइसकेको छ। हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि मैले सुरु सुरुमा चलचित्र खेल्दाखेरि चलचित्र हेर्ने भनेको एउटा आफैमा उत्सव थियो। यो हेर्ने भन्दा पनि चलचित्र हेर्ने, cinema itself was a form of celebration जस्तो कि आकर्षण थियो। अब अहिले आउँदा आउँदा व्यक्तिहरूलाई चाहिँ नि अब सिनेमाको कन्टेन्ट, सिनेमाको प्रेजेन्टेसन, सिनेमाको सबै कुराहरू चित्त बुझ्यो भने मात्रै हेर्ने हुन्छ। र अहिले हेर्ने सामग्रीहरू यति बढेको छ चलचित्रहरूको र त्यो पहुँच पनि यति छ, मान्छेको खल्ती खल्तीमा सिनेमा बोकेर हिँड्नु भएको छ। मान्छेको अटेन्सन स्प्यान अहिले त्यति धेरै छैन, त्यो चोइसेसहरूले गर्दाखेरि हो। सुरु सुरुमा आजभन्दा 35 वर्ष 40 वर्ष अगाडि नेपाल टेलिभिजनमा आउँदाखेरि धेरैजसो दर्शकहरू सुरु भएबाट अन्तसम्म नै बसेर हेरिरहनुहुन्थ्यो सबै कार्यक्रमहरू, चाहे त्यो कृषि कार्यक्रम होस्, न्युज होस्, बाल कार्यक्रम होस्, खालि त्यो चलचित्र हेर्नसँग मतलब थियो। आजको दर्शकहरूलाई तपाईँले पैसा दिएर बसेर हेर भन्यो भने पनि त्यसरी हेर्नुहुन्न। त्यस कारण आजकलको अटेन्सन स्प्यान धेरै कम छ, मान्छेहरूमा चोइसेसहरू धेरै छन्। र अब एज ग्रुपको कुरा गर्नुभयो, अब चलचित्रमा अत्याधिक जब हामीले मासलाई पस्किन्छौँ, चलचित्रमा अत्याधिक अडियन्स भनेकै तपाईँको चाहिँ नि 13-14 वर्षबाट लिएर चाहिँ नि 30-32 भन्दा कम उमेरको व्यक्तिहरू हो जो आकर्षित हुनुहुन्छ। तपाईँ कुनै पनि चलचित्र भवनमा गएर तथ्याङ्क हेर्नुभयो भने 90 to 95% चाहिँ नि त्यही एज ग्रुपको हुन्छ, जो चाहिँ नि असाध्यै पप कल्चरबाट आकर्षित पनि हुन्छ, पप कल्चरलाई एक हिसाबले चाहिँ नि त्यही समुदायले थेगेको पनि हुन्छ र जो जसले पप कल्चर पस्किन्छ त्यही समुदाय, त्यही एज ग्रुपको चाहिँ नि मनोविज्ञान, चाहना, इच्छा र स्वादलाई मध्यनजर राखेर पस्किरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यस्ता चलचित्रहरू चाहिँ नि एकदमै अन्य अरू समुदायका व्यक्तिहरू सो कल एकदम इन्टलेक्चुअल चिजहरू हेर्न चाहने, चलचित्र हेरेर चाहिँ नि अलिकति मेन्टल स्टिमुलेसन होस् भन्ने चाहनेहरूलाई चाहिँ नि कता कता त्यो चलचित्रले पूर्ति नगरेको जस्तो पनि फिल हुन्छ, किनकि त्यो चलचित्रको उद्देश्य नै त्यो टार्गेट ग्रुपको चाहिँ नि स्वादलाई मिट गर्नु हो। र यो विडम्बना पनि हो, अत्याधिक दर्शकहरू त्यही नै हुनुहुन्छ। अझ हाम्रो जस्तो राष्ट्रमा त झन् जटिलता छ, किनकि हाम्रो त अत्याधिक तपाईँको 75-80% नै युवाहरू हुनुहुन्छ हाम्रो राष्ट्रमा। त्यसकारण हामीहरू यो पप कल्चरहरू जे पनि पस्किन्छौँ त्यही समुदायलाई मध्यनजर गरेर पस्किन्छौँ, किनकि चलचित्र फेरि तपाईँको लगानी बिना बन्ने माध्यम पनि होइन। चलचित्र निर्माण गर्दाखेरि त्यसमा लगानी पनि लाग्छ र जुन मिडियममा लगानी लाग्छ त्यो व्यक्तिले लगानी गरिसकेपछि त्यसबाट मुनाफा कमाउने पनि उसको इच्छा हुन्छ। र अन्य अरू विषयमा चलचित्र बनाएर उसले मुनाफा देखेन र खालि स्याबासी मात्रै कमाएर एउटा निस ग्रुपबाट चाहिँ वाह वाह क्या राम्रो चलचित्र बनाएछस्, असाध्यै बौद्धिक कुराहरू पस्किस् भनेर चाहिँ नि त्यो लगानीकर्ताको चाहिँ नि फेरि परिपूर्ति हुँदैन, किनकि उसले स्याबासीबाट मात्रै चाहिँ नि अर्को चलचित्र बनाउन सक्दैन। त्यसकारण चलचित्रमा लगानी गरेर त्यसलाई चाहिँ नि पस्किसकेपछि त्यसबाट मुनाफा कमाएर फेरि उसले आफ्नो चलचित्र निर्माणलाई चाहिँ नि निरन्तरता दिने वातावरण खोज्छ। त्यसले गर्दाखेरि पनि धेरैजसो चलचित्रहरू चाहिँ नि हामीले पपुलर कल्चरमै पस्किनुपर्छ, त्यही समुदाय ग्रुपलाई चाहिँ मध्यनजर गरेर पस्किनुपर्ने हुन्छ। अन्य अरू राष्ट्रहरूमा चाहिँ नि जहाँ युवाहरूको मात्रै बहुसङ्ख्या मेजोरिटी छैन, त्यो राष्ट्रहरूले चाहिँ नि विभिन्न अन्य एज ग्रुपको सब्जेक्टलाई पनि ट्याकल गरिरहेको हुन्छन्, होइन।
50भन्दा माथि पुगेका व्यक्तिहरूको, 40भन्दा माथि पुगेका व्यक्तिहरूको या त्योभन्दा पनि रिटायरमेन्टमा पुगेका व्यक्तिहरूको पनि विषयवस्तु, मनोविज्ञान, कथा, मर्महरू ल्याएर पस्केका हुन्छन्, किनकि त्यो समुदायहरूले पनि त्यो सिनेमाहरूलाई केटर गरिरहेको हुन्छ। नेपालमा चाहिँ त्यस्तो वातावरण अहिले अलिकति गाह्रो पनि छ। त्यस कारण नेपालले पनि अत्याधिक चलचित्र भनेको अत्याधिक चाहिँ नि त्यही एज ग्रुपको टार्गेटलाई र त्यसैको मनस्थितिलाई चाहिँ नि बनाइरहेको हुन्छ।